नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर प्रेमसिंह बस्न्यात। उहाँ अवकाश प्राप्त जनरल हुनुहुन्छ नेपाली सेनाका। सैनिक इतिहासमा उहाँले विद्या वारिधि गर्नुभएको छ र नेपाली सेनाको सेवाको हिसाबले भन्दा पहिलो विद्या वारिधि गर्ने व्यक्तिको रूपमा बस्न्यात चिनिनुहुन्छ। उहाँले इन्टरनेसनल सेक्युरिटीमा बेलायतबाट स्नातकोत्तर गर्नुभएको छ। त्यस्तै ह्युमन राइटमा पनि उहाँले स्नातकोत्तर गर्नुभएको छ भने सैनिक रणनीतिमा पनि उहाँले स्नातकोत्तर गर्नुभएको छ। समग्रमा आज म उहाँसँग उहाँका झन्डै झन्डै 17वटा जति पुस्तकहरू नेपाली र अङ्ग्रेजीमा प्रकाशित छन्। लेख्ने, बोल्ने, पढ्ने सवालमा एउटा क्रियाशील, हामी यसो बुझ्दाखेरि सेनाका मानिस बन्दुक बोक्ने हो, हिँड्ने हो, त्यसरी बुझिन्छ। तर बस्न्यात त्यो प्रयत्नमा निरन्तर लाग्नु भएको रहेछ। रिटायर तर टायर्ड होइन, उहाँ बारम्बार त्यस्तो पनि भन्ने गर्नुहुन्छ। म उहाँसँग आज समग्रमा नेपाली सेनाको इतिहास र वर्तमानमा आइपुग्दा नेपालको जुन इतिहासको त्यो कालखण्ड टिस्टादेखि काँगडासम्म हामी पुगेको त्यो इतिहास छ। तर पछिल्लो समयमा हामी अनेकौँ कारणले खुम्चियौँ अनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जुन सरहद हाम्रो छ त्यो पनि साँच्चै भन्ने हो भने सीमा अतिक्रमणका कुरा पनि आउँछन्। सीमाविद बुद्धिनारायण श्रेष्ठ भन्ने गर्नुहुन्छ, 46 सालको परिवर्तन पश्चात नेपालले जति भक्तपुर जिल्ला र ललितपुर जिल्लाले ओगटेको क्षेत्र छ त्यति जति नेपालले गुमायो। उहाँ यसो भन्नुहुन्छ, उहाँले एकदम दाबीका साथ भन्नुभएको छ। त आज म डाक्टर प्रेमसिंह बस्न्यातसँग समग्रमा सेनाको इतिहास, वर्तमान राजनीतिक घटनाक्रम, विश्लेषणात्मक, सूचनामूलक र कतिपय रणनीतिक विषयमा पनि कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
मेरो दर्शकदेखि हजुर नमस्कार छ।
अब म सिधै विषयमा प्रवेश गरेँ है। नेपाली सेनाको इतिहास कतिपयले पृथ्वीनारायण शाहको नेपाल एकीकरणको अभियानसँगै भनेर भनिएको छ, तपाईँले अलि अलग ढङ्गले पनि प्रस्तुत गर्नुभएको रहेछ। यो इतिहासको बारेमा अलिकति बताइदिनुहोस् त। यससँग जोडिएको यति धेरै विषयहरू छन्, म क्रमशः क्रमशः उठान गर्दै जान्छु, किनभने जनजिज्ञासा पनि छ। सेनाको एकदम उतार चढावका कुरा पनि यससँगै जोडिएर आएका छन्। यो समग्रमा आज खुला हिसाबले म तपाईँसँग कुराकानी गर्नेछु। नेपाली सेनाको स्थापना कहिलेलाई मान्ने?
हजुर Ram sir, thank you very much. हजुर, अब यसमा के रहेछ भन्दाखेरि मैले पनि झन्डै मेरो सर्भिस पिरियडको आदि चाहिँ मैले पृथ्वीनारायण शाहले नै नेपाली सेनाको ले खडा गरेका हुन् भन्ने हिसाबले मैले पढेँ। अनि त्यो खडा गरेका हुन् भन्ने जो लेखकहरू थिए, कसैले भन्छ 1801, कसैले भन्छ 1819, कसैले भन्छ के भन्दा, र मैले हजुरलाई एउटा मैले मेरो आफ्नो अनुभव भन्नुपर्दाखेरि करिब 22 वर्ष भएछ मैले नेपाली सेना सम्बन्धी कलम चलाएको र खोज्दै जाँदाखेरि के हुँदो रहेछ भन्दाखेरि सधैँभरि यो चाहिँ राजनीतिक इतिहास अघि लाग्छ हेर्नुहोस्, त्यसभन्दा लाई पछि लागेर चाहिँ आर्थिक, सांस्कृतिक, सैनिक अब आदि इत्यादि इतिहासहरू सुरु हुन्छ भन्दा अब 2224को कुरा नगरिकन सर्लक्क छिट्टै भन्नुपर्दाखेरि जब 1616 सालको असोज 25 गतेतिर होला द्रव्य शाहले चाहिँ लिगलीकोट खडा गर्छन्, गोर्खा राज्य पनि होइन।
तपाईँले 1616 नै भनेर लेख्नु भएको रहेछ, मैले तपाईँको पनि हेरेँ।
16 हजुर हजुर अनि असोज 25 गते उहाँले खडा गरिसकेपछि अन्त उतिखेर पनि त्यो मनुस्मृतिदेखि लिएर हरेक उसमा चाहिँ राज्य खडा हुँदाखेरि चाहिने अङ्गहरू हुँदो रहेछ। हाम्रो धर्मले पनि डिफाइन गरेको, अहिले त्यही पोलिटिकल साइन्सले पनि त्यही डिफाइन गर्छ। त्यो अब केही तत्त्वहरू छन्, राज्य, सङ्गठन, सुरक्षा, अब यो चार पाँचवटा त्यो चिजहरू छन् भन्दाखेरि उहाँले त्यही दिनमै चाहिँ खडा गरेको छ। र त्यसमा देखिन्छ गङ्गाराम राणा मगरलाई न्यायाधीश, भगीरथ पन्तलाई सेनापति, त्यसपछि गणेश पाण्डेलाई मुख्यमन्त्री आदि लगायतका चाहिँ चार काजी एक मुख्य काजी, चार मन्त्री एक मुख्यमन्त्री चाहिँ त्यहाँ गरेका देखिन्छ भन्दाखेरि त्यसको चाहिँ केही महिनापछि फेरि त्यो सेनाले चाहिँ फेरि यो गोर्खाको तल्लो कोट र माथिल्लो कोट भन्ने छ जुन अहिले गोर्खा छ, त्यसलाई पनि हमला गर्यो र चाहिँ अब पहिला लिलीकोटमा खडा भएको तल्लो कोट माथिल्लो कोट समेत गरिसकेपछि अब अहिले जुन गोर्खा रहेको ठाउँमा यिनीहरू सरिसकेपछि अब यत्रो हाम्रो त राज्य त भयो, अब नाम के दिने भनेपछि त्यहाँ छलफल हुँदाखेरि अब गोरखनाथको नामबाट यसको नाम गोर्खा दिउँ भन्ने भाइभाराको चाहिँ निर्णयबाट अब बल्ल गोर्खा भएको छ।
विक्रम सम्वत 1616लाई नै मानौँ होइन?
1616 मानौँ भनेपछि त्यसको कन्टिन्युएसन उहाँको नाति रामशाहले उत्तरमा कुकुरघाट पुऱ्याएछन् हमला गरेरै गरेरै। अब त्यसको पछि छत्रशाह यिनीहरूले चाहिँ कान्तिपुरको राजालाई सेनाको मद्दत दिएको छ, भक्तपुरकोलाई दिएको छ, त्यसपछि मकवानपुरको राजाको विरुद्ध लडेका आदि इत्यादिदेखि लिएर गएर that was continuation. र चाहिँ पृथ्वीनारायण शाहले पनि त्यही कन्टिन्युएसन गर्नुभएर विक्रम सम्वत 1819 सालमा मात्रै उहाँले अङ्ग्रेजीहरूको स्टाइलको कम्पनीको रूपमा अहिले गुल्म भन्छौँ उहाँले खडा गर्नुभयो भन्दाखेरि यसरी हामीले 1819लाई पृथ्वीनारायण शाहले खडा गरेको भन्ने जुन एउटा सेनाले मान्दै आएको छ त्यो हो भनेदेखि 1801मा नुवाकोटदेखि पृथ्वीनारायण शाहले एकीकरण गरेर हजुरको चाहिँ 1819 भन्दा अगाडिसम्म चाहिँ एकीकरण कसले गरिदियो त? हामीले चाहिँ अङ्ग्रेजीसँग कसले लडिदियो त त्यतिखेर भन्दाखेरि यसरी होइन। हामी कुरा गरेर अथवा गरिसक्ने प्राज्ञहरूले लेखिदिनु भएको कुराहरू यो सेना आफूले कहिले पनि यसमा छानबिन गरेन भन्दा यसरी हामीले अब अहिले आएर त त्यति पनि होइन जीवराम सर, अहिले आएर त कुनै रिटायर्ड प्रधान सेनापति लेख्नुभयो 240 वर्षदेखिको सैनिक इतिहासमा लेख्नु भएको छ, उहाँको जीवनीमा पनि उहाँले लेखाएको इतिहासमा पनि भनेको 1825 साल जब पृथ्वीनारायण शाहले कान्तिपुर जितेर कान्तिपुरभित्र त्यो गोर्खा छिरिसकेपछि मात्रै हामी नेपाली सेना भयौँ।
त्यो एउटा बताइदिनुहोस् त, एउटा सेना अर्थात् प्रधान सेनापति भइसकेको व्यक्ति त्यो सेनाको इतिहासका बारेमा पनि त्यो जानकारी राम्रो नराखी लेख्छन् कि अथवा जानाजान यस्तै हो चल्छ नेपालमा भनेर लेख्छन्? तपाईँले 1825 को जुन कुरा गर्नुभयो, विक्रम सम्वत 1616 को तपाईँले कुरा गर्नु,
यस्तो छ हजुर, मलाई अन्यथा नलागोस्, मेरो पतिहरूले इतिहास पढ्नुहुन्न, उहाँहरूले पढ्नु भनेको तल्लो लेभलमा हाम्रो एउटा सैनिक एउटा ट्याक्टिसहरू हुन्छ, त्यो घोक्दा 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 भेरी फ्यु, अब मैले त्यस सबैलाई मैले ढोलो सोलो भेरी फ्यु।
उहाँहरू पढ्नु चाहिँ के हुन्छ त? अब किन
अनि उहाँहरूको एउटा कस्तो माइन्डसेट हुन्छ भने म कोही बस्नेतको तर्फबाट आएँ एउटा भनौँ न, अनि मेरै तपाईँको एउटा ह्याङओभर चलिरहन्छ, क्षेत्रीलाई कसरी बढाउने, कुनै जनजातिबाट आउँछन् त्यहाँ, कोही के वर्गबाट आउँछन्, कोही अब राणा साँडाबाट आउँछ भन्दाखेरि यिनीहरूले एउटा जुन एउटा ह्याङओभरबाट आएर त्यहाँ तपाईँको आदेशको भरमा इतिहास लेखाउने चलन छ। आफूले मनज्ञसँग तपाईँको पैसा तिर्ने प्राज्ञ बोलाइन्छ त्यहाँ, मैले दिन्छु दृष्टान्त दिन सक्छु, उहाँहरूले मागेको पैसा दिन्छ अनि उहाँको मेरो प्रधान सेनापतिले चाहेको अनुसारको उहाँले इतिहास लेखिदिनुहुन्छ। भोलि प्रेमसिंह बस्नेत चिफ भएर मैले मनज्ञ उहाँलाई तिरेँ भने मलाई नेपोलियन बोनापार्ट बनाइदिन सक्नुहुन्छ हाम्रो इतिहासकारहरू पनि। म प्रधान सेनापतिलाई पनि तपाईँको म दोष दिन्न, मलाई पनि यस्तो ठाडो आदेश आएको थियो, मैले कति तपाईँको टास्क फोर्समा मैले छोडिदिएँ, नो, आदेशले हुन्छ भने म सलाम गर्न तयार छु, दिनभरि म परेड खेल्न तयार छु, तर प्राज्ञिक कुरामा म गुणापाठ सत्र गर्दिनँ, म दृष्टान्त दिन सक्छु भन्दाखेरि मेरो विशेष अनुरोध छ। अहिले नेपाली सेनाका केहीमा लेख्नुहुने केही पुराना हाम्रो इतिहासकार हुनुहुन्छ, उहाँहरूले हो नि अब तपाईँको इतिहास बिगारिदिएको। इतिहासकार त तपाईँ सधैँभरि सबैको सम्पत्ति हो नि त्यो, प्रधान सेनापति ए प्रधान सेनापति बीको सम्पत्ति मात्र होइन नि भन्दाखेरि यो इतिहास बिगारिदिने चाहिँ यो बाहिरको चाहिँबाट आउने प्राज्ञ विज्ञ हुनुहुन्छ।
म अलिकति नकारात्मक अनि कतिपय सकारात्मक विषयलाई कोट गर्दै अगाडि बढ्छु है। त्यो दृष्टान्त पनि देशको जिडिपीको 1.1% नेपाली सेनाका नाममा खर्च हुँदो रहेछ। इतिहास यसो हेर्दै आउँदा नेपाली सेनाले कैयौँ विदेशीहरूसँग लडेको पनि रहेछ। तिब्बतसँगको युद्धमा पनि नेपाली सेनालाई गौरव, खम्पा विद्रोह दबाउन सफल भएको, अनेकौँ यस्ता बाह्य तागतसँग पनि नेपाली सेना भिडेको, लडेको, त्यो विजेताको माला पहिरिएको त्यस्तो इतिहास रहेछ। पछिल्लो समयमा यसो हेर्दै जाँदा नि बाह्र विस्तृत शान्ति सम्झौता भयो। त्यो विस्तृत शान्ति सम्झौतासँगै नेपाली सेनाको, यसलाई कसैले अन्यथा नठाने हुन्छ भएको म इतिहासको कुरा अगाडि यहाँ सामुन्ने म प्रस्तुत गर्ने प्रयत्न गरिरहेको छु। नेपाली सेना त्यहाँ विजेताको रूपमा प्रस्तुत भयो भन्ने अर्थ लाग्दैन, त्यो सम्झौताको रूपमा अनि आफ्ना केही निश्चित मूल्य र मान्यताहरूलाई परित्याग गरेको, अर्थात् त्यहाँ हारेको पात्रको रूपमा देखिन्छ। धेरै मुलुकको कतिपय भाग गुमेको पनि देखिन्छ नेपाली सेना हुँदाहुँदै। मैले अघि सीमाविद बुद्धिनारायण श्रेष्ठको 46 पछिको त्यो इतिहासको पनि मैले त्यो कटु पक्षलाई पनि उजागर गर्ने प्रयत्न गरेँ। अनि यहाँसम्म आइपुग्दा यो के भयो त? त्यो गौरवपूर्ण जुन इतिहास छ सेनाको, यहाँ आउँदा के भयो? नेतृत्वको कारण भयो कि अथवा सोभरेन जनतालाई हामीले स्वीकारेको राजनीतिक वीरतालाई भन्ने कुरा आयो कि परमाधिपतिको के भयो? यो तीन चारवटा विषयसँग मैले यहाँलाई एक मुष्टमा यो उठान गरेँ। कृपया।
असाध्यै मेरो मनको कुरा यहाँले सोधिदिनु भयो हेर्नुहोस्, किनभने मैले धेरै वर्ष यो विषयमा कलम चलाएको, एउटा वीरताको इतिहास लेखेँ मैले। हो, हामीले नेपाल अङ्ग्रेजी युद्ध हार्यो भनेर लेख्ने सायद पहिलो म स्कलर हुँ हेर्नुहोस्। किन भन्दाखेरि त्यो कोही पात्रलाई त्यतिखेरको चाहिँ तपाईँको अब तपाईँको हेड अफ the गभर्मेन्टको इच्छाले उहाँलाई चाहिँ राष्ट्रिय विभूति बनाउनु पर्दाखेरि त्यो हारेको युद्धलाई पनि हामीले जित्यौँ भन्यौँ। किन भन्दाखेरि आधीभन्दा बढी नेपाल गएको छ। हाम्रो इतिहासकारहरूले 40% भन्छन्, हाम्रो दक्षिणमा तपाईँको गुमेको भूभाग कसैले आकलन गरेकै छैन हेर्नुहोस् होइन। मैले डकुमेन्ट पाएको छु कि एक दिन र एक बिहानमा गोरखपुर पुगिन्थ्यो हामी हाम्रो सिमानाबाट। लुक एट, यो मैले डकुमेन्ट पाएको छु। पृथ्वीनारायण शाहले करेक्सन, यो चाहिँ भीमसेन थापाले अङ्ग्रेजसँग युद्ध हुनुभन्दा अगाडि हाम्रो गढी गौडा कस्ता छन् भनेर चाहिँ त्यो उहाँले निरीक्षण गर्न पठाउनु भएको छ एउटा टिमलाई। अनि त्यसले के भनेको छ, हाम्रो सिमानाबाट एक दिन र एक बिहानको बाटोमा गोरखपुर पुगिन्छ, त्यो जमिन कहाँ छ? अब यसमा हाम्रो कुरै छैन भन्दाखेरि हो, हाम्रो आधीभन्दा बढी जमिन हामीले गुमायौँ उस समयमा होइन।
उस समय
तर अब यसमा किन गुम्यो भन्ने कुरामा पनि त्यहाँ तपाईँको गुटबन्दी हेर्नुहोस्, मैले धेरै लामो एउटा किताबै लेखेँ यसमा हेर्नुहोस्। र तर त्यो कुरालाई लुकाइएर एउटा अल्टरनेसनलिस्ट बनाउनलाई, नेपालीलाई बनाउनुको लागि हाम्रो नेपाली भनेको एकदम वीर हो, वीर हो, त्यसमा कुनै छैन। हाम्रो अरिङ्गाल पनि हाम्रो वीर, यहाँको बच्छ्यौँ पनि वीर, सिस्नो पनि वीर, यहाँका गोरुको सिङ र भैँसीको सिङमा चाहिँ आगो बाँधेर दुश्मनलाई लगाडी त्यो पनि वीर। लुक एट this, एउटा कवि हृदयले जुन एउटा इतिहास लेखाइयो हेर्नुहोस्, त्यो कुरा तपाईँको पश्चिमाहरूले अहिले सुन्यो भने हाँस्छन्। हामीले बछ्यौँलाई पनि लडाइँमा लगाएका छौँ, त्यो बछ्यौँले के दुश्मनलाई मात्रै टोक्छ, तपाईँलाई टोक्दैन? त्यो गोरु र भैँसीले सिङमा आगो बाल्ने तपाईँलाई हान्न आउँदैन त्यसले। लुक एट this things भन्दाखेरि अब हामीले चाइनालाई ठोक्यौँ। अब यहाँ चाहिँ हाम्रो चाहिँ सेनाले अहिले लिएको राष्ट्रिय गानमा त्यहाँ हेर्नु होला, तेस्रो चौथो लाइनमा दुईवटा साम्राज्य हामीलाई हरायौँ भनेर लेखाएको छ त्यहाँ हेर्नुहोस् है। This a fault line. त्यो जसले रचना गर्नुभयो उहाँको कवि हृदय थियो। त्यतिखेरको एउटा तपाईँको राष्ट्र प्रमुखलाई अथवा कसैलाई खुसी पार्न लेखिएको कुरा हो। अहिले हामी नेपाली सेनाले त्यसलाई हाम्रो एउटा चाहिँ गानको रूपमा राखिरहेको छौँ। होइन, हामीले चिनसँग युद्ध हारेकै हौँ, बेत्रावती सन्धि हामीले गरेकै हौँ, हामीले चाहिँ टिबेटको चाहिँ व्यापार गुमायौँ, हाम्रो चाहिँ मानसरोवरसँगको जमिन गुमायौँ, हामीले कति गुमायौँ, हामीले केरुङघाट के अरे तपाईँको कुकुरघाट पनि कहाँ छ तपाईँको केरुङघाट कति, त्यो सबै गुमायौँ हामीले त्यो बेत्रावतीको सन्धि जुन चाइनाले हामीलाई चाहिँ गरिसकेपछि। सर, यो चिजहरू अब इमोसनल कुरा लेखेर हुँदैन। अहिले किन इतिहासमा तपाईँको 25जना प्रोफेसर छन्, 2जना विद्यार्थी किन छैन? हो, किन भन्दाखेरि सही इतिहास लेख्नुपर्छ। अर्को कुरो यहाँले भन्नु, तर त्यसमा हेर्नुहोस् नेपाली सेनाको भूमिका, हाम्रो हजारौँ मरेका छन्। इमोसनल डिसिजनमा तपाईँको लडाइँ नहुनु पर्ने टाइममा लडाइँको घोषणा गर्दै हेर्नुहोस्, नेपाल अङ्ग्रेज युद्ध 99% तपाईँको त्यो चाहिँ that was time चाहिँ हाम्रो चाहिँ लड्ने बेला भएको थिएन। 79% तपाईँको भाइबारले नलड्ने भनेकै हुन्। म एकजनाको चाहिँ तपाईँको डिसिजनले त्यहाँ चाहिँ लडाइँ घोषणा गरियो। स्रोत छैन, साधन छैन, ऊ छैन, तर सेनाको तपाईँको वीरता त्यही त थियो नि तपाईँको हामीलाई चाहिँ टेस्टिङ ग्राउन्ड। सो that हामीलाई तपाईँको चाहिँ वीरता भनेको कारण त त्यो हो नि। सेनाको तपाईँको चाहिँ मैले त्यसमा चाहिँ एकदम हाइली एप्रिसिएट गर्छु। हेर्नुहोस्, अब हाम्रो उत्तरतिर त्यस्तै भइदियो, हेर्नु चाइनाले हाम्रो ठोक्ने बेलामा पनि त्यस्तै भइदियो। त्यो टाइम वाज not right पनि हेर्नुहोस्। तर के भन्छ, हरेकचोटि तपाईँको पोलिटिकल चाहिँ डिसिजन एकदम रङ हुन्छ। हेर्नुहोस्, अब यो त के भन्दाखेरि लडाइँ भनेको त it's a part of the political तपाईँको एम, लडाइँ त आफै हुँदैन त्यो चिजहरू, अदर मिन्स अफ the हो तपाईँको पोलिटिकल तपाईँको एउटा स्ट्राटेजी हो यो। अब अर्को त्यसलाई कन्टिन्युएसन हामी गर्दै जाँदाखेरि हो, हामीले 1857 इस्वी सम्मतको तपाईँको सिपाहीमा भएको के अरे भारतमा भएको सिपाही विद्रोह हामीले त्यसलाई सप्रेस गऱ्यौँ। That was the time, that was the तपाईँको डिप्लोमेसी, that was the तपाईँको पोलिटिकल इरा। अब अहिले आएर जङ्गबहादुरलाई गाली गर्ने यो छैन। त्यसपछि first world war, second world war हामीले त्यसलाई हामीले अहम भूमिका निभायौँ। हुँदा हुँदा तपाईँको 1947मा भारतमा चाहिँ यो नेहरूले चाहिँ त्यहाँको हिन्दू र मुस्लिमको चाहिँ दङ्गालाई सप्रेस गर्नै सकेनन्। हेर्नुहोस् त्यहाँ कस्तो इन्डियामा हेर्नुहोस्, त्यहाँ लड्ने लडाकु भनेको मुस्लिमहरू हुन् अहिले पनि। पाकिस्तानलाई किन इन्डियाले एउटा सिन्कोले अहिले खोज्न सक्दैन? पाकिस्तानी त मुस्लिम are more तपाईँको फाइटर then त अरू त्यो तपाईँको कास्ट। ब्रिटिसको पालामा सुन्नुहोस् न, ब्रिटिसको पालामा 70% रहेछन् तपाईँको चाहिँ मुस्लिम सेना इन्डियामा।
भित्रैदेखि उनीहरू त्यो जागरण जागृत छन्।
हेर्नुहोस् है त, अब त्यहाँ पाकिस्तान र छुट्यो, त्यहाँ भयङ्कर दङ्गा भयो, नियन्त्रण हुनै सकेन। हेर्नुहोस्, उसले नेहरूले गर्नै सकेन। 70% त इन्डियन के अरे मुस्लिम छन् त्यहाँ। रेल कार रेल लासहरू हेर्नुहोस् है। भनेपछि that time नेपाललाई बोलाइयो। नेपालका हामी 18-19 हजार सेना पुग्यौँ। हेर्नुहोस्, त्यो पहिले एउटा पिस इन्फोर्समेन्ट मिसन थियो त्यो, हेर्नु शान्ति सेना थियो। हामीले त्यहाँ कसैलाई मारेनौँ। यस्तो हामीले त्यहाँ तपाईँको ज्यान बचाइदिएर भेरी सक्सेसफुल्ली हामीले त्यसलाई अवतरण गरायौँ। पाकिस्तान जानेलाई पाकिस्तान, यता आउनेलाई यता गरायौँ। हेर्नुहोस् है, भनेपछि त्यो वीरतालाई देखेर इन्डियन आर्मीलाई यस्तो जेलेसी भयो पछिसम्म र हाम्रो 7-8 सालमा आएर पहिला ढाल्नु नै के थियो त भन्दा 42,000 सेनालाई ढालेर 9,000 पुरा होइन र। किन भन्दाखेरि अब हेर्नुहोस् है, अब त्यसपछि अब हामीहरूको आन्तरिक अब यो सबैमा हामीले भन्दा अब मैले यहाँ किन भन्छु भन्दाखेरि तर माओवादी जनयुद्धमा आइसकेपछिको भूमिका
त्यो जुन खालको त्याग समर्पण मुलुकको जिम्मेवार व्यक्तिले दिएको जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने जुन भावना सेनामा थियो, इतिहासको त्यो कालखण्डको कुरा गर्नुभयो नि, त्यो स्पिरिट अहिले पनि जीवित छ कि त्यो समाप्त भयो?
छैन छैन। हेर्नुहोस्, उतिखेर तपाईँलाई चाहिँ तपाईँको व्यक्तिको जीवनलाई देशलाई तपाईँ दुईटा कानुनले तपाईँले बाँध्छ। एउटा मुलुकी ऐन भनौँ न जतिखेरको जुन, अर्को तपाईँको धर्ममा हुन्छ त्यो ऐन कस्तो हुन्छ भन्नुहुन्छ भन्दाखेरि त्यसले तपाईँलाई कति कुरामा बाँधेको हुन्छ। हेर्नुहोस्, अब अहिले आएर कस्तो भइदियो भन्नुहुन्छ भन्दाखेरि विशेष गरेर हेर्नुहोस्, यो हामी कातर कहिलेबाट भयौँ, तपाईँलाई म एउटा कुरा बताउँछु।
कृपया।
हेर्नुहोस्, हामी पूर्वीयाहरू हाम्रो तपाईँको चाहिँ सैनिक तपाईँको कला नेतृत्व भनेको महाभारत रामायणमा जस्तो राजाले नेतृत्व गर्छ, अगाडि मन्त्री त्यहाँ हुन्छ। तपाईँले चेस खेल्नुहुन्छ नि, हेर्नुहोस् है, हामीले एकीकरणमा किन सफल भयौँ? पृथ्वीनारायण शाह राजा भएर तपाईँको 15-16वटा लडाइँमा नेतृत्व गरेका छन् उनले। हरेक कालु पाँडे किन अगाडि लागेर मऱ्यो नि? पृथ्वीनारायण शाहको भाइहरू आँखा फुटाएका छन् अगाडि लागेर। हेर्नुहोस् है, हाम्रो रगत भन्ने कुरा तपाईँको चाइनिज आर्मीको कुरा गर्नुहोस्, जापानिजको कुरा गर्नुहोस्, हामी यो स्ट्रेन्थ तपाईँको सिभिलाइजेसन भनेको कमान्डर भनेको माउरी हो को रानो हो, हामी फौज भनेको हामी त्यो अर्को त्यो काम गर्ने मौरी हौँ। हेर्नुहोस्, हाम्रो कमान्डर अघि लागेपछि हामी ज्यान फालेर अघि लाग्छौँ। यो तपाईँको सिद्धान्तमा हाम्रो नेपालीकरण भयो। त्योभन्दा अगाडिको त पहिलो विश्वयुद्धभन्दा अगाडिको लडाइँहरू भयो। अब जब हामीलाई पहिलो विश्वयुद्धमा पठाइयो, हामीलाई ब्रिटिसहरूको तपाईँको युद्धकलामा मिसाइयो। हेर्नुहोस्, तिनीहरूले ट्याक हामीलाई सिकाए। ऊ के थियो भन्दाखेरि एउटा एलिट आर्मी, 4जना ब्रिटिसले 1000 आर्मी कमान्ड गर्ने। त्यो 1000 को हुन्थे भन्दा अफ्रिकाबाट ल्याएका दासहरू, अमेरिकाबाट आएका दासहरू, एसियाबाट आएका दासहरू। अब यहाँ के हुन्थ्यो, अब मेन कमान्डर पछाडि बस्ने। हेर्नुहोस्, अनि के भयो त, जुनियर कमान्डर अघि लगाइदिने। अब यो उनीहरूको भनाइ अहिले के छ, मेन कमान्डर अगाडि मऱ्यो भने लडाइँ खत्तम हुन्छ, त्यो भएर पछाडि बस्ने भन्दा we adapted that tactics. हेर्नुहोस्, पहिलो दोस्रो विश्वयुद्धपछि अब अहिलेसम्म हामीले सिकेको ट्याक्टिक्स अहिले चाहिँ 1.5 वर्ष नोकरी पुगेको सेकेन्ड लप्टन लडाइँ पऱ्यो भने अगाडि लाग्छ, 30 वर्ष नोकरी पुगेको कर्नेल पछाडि बस्छ। हेर्नुहोस्, अब यहाँनिर के हुन्छ, फौजको मनोबल।
तौर तरिकामै फरक रहेछ बेलायती र हामीहरू।
यहाँ सुन्नुहोस्, फौजको मनोबल के भन्छ, त्यो फौजले चाहिँ तपाईँलाई विश्वास गरेन भने त्यहाँ 25 वर्ष चाहिँ नोकरी पुगेको जमदार छ, सुबदार छ, 12 वर्ष पुगेको हलदार छ, यो 1.5 वर्ष पुगेको लप्टनले हामीलाई बचाउँदैन, त्यसले हामीलाई नेतृत्व दिँदैन। हेर्नुहोस्, त्यहाँनिर तपाईँको मनमा विश्वास गर्नुहुन्न। हेर्नुहोस् भन्दाखेरि अहिले अस्तिको माओवादीको तपाईँको युद्धको बेला मैले त भैरवनाथमा लडेको हुँ, मैले गरेको हुँ माओवादी युद्ध, मेरा प्रधान सेनापतिहरूले जनरलहरूले हामीले जितौँ भनेर अथवा चाहिँ हामीलाई चाहिँ अफेन्समा नजान्नु भन्ने आदेश भन्ने कुरामा म सहमति छैन।
त्यो जितेको कि हारेको त त्यो चाहिँ जुन विस्तृत शान्ति सम्झौता जुन भयो, मैले परमाधिपतिको विषय पनि यहाँलाई उठान गरेँ।
सुन्नुहोस् है, अब सुन्नुहोस्, अहिले जुन भइरहेछ नि,
नेपाली सेनाले तत्कालीन शाही नेपाली सेनाको स्लोगन नि देश नरेश जनता भन्थ्यो कि, यति तीन चिज हाम्रो चाहिँ प्राण हो, प्राण भनेर भन्थ्यो होइन।
अब त्यो चाहिँ के भयो त भन्ने मेरो आशा, किनभने सैनिक इतिहासमा यहाँको जुन खालको अध्ययन छ, जसरी तपाईँ बुझ्नुहुन्छ भैरवनाथ गण त्यस बेला सशक्त असाध्य बलियो ताकत,
हो, 12 वर्ष बस्यौँ, 12 वर्ष बस्यौँ। हेर्नुहोस्, अब सुन्नुहोस्, मैले भने अब हामी बहादुरबाट हामी सेकेन्ड लम्पटनलाई अगाडि राखेर मेरो कर्नेल पछाडि बस्ने जुन युद्धकला हामीले सिक्यौँ, that day onwards अब हामी चाहिँ त्यो सफलतामा छैनौँ। यो अहिले मेरो नेपाली सेना समस्त देशवासीले बुझ्नुपर्छ यो कुरा। त्यो हाम्रो रगत हो। हेर्नुहोस्, तपाईँले चाहिँ मैले यहाँ बनाएको ट्याक्टिक्सले तपाईँको साउदी अरेबियाको मुस्लिमले त्यसरी हुन्छ भन्ने छैन, चाइनिजले त्यसरी रगत तात्छ भन्ने छैन, त्यो अफ्रिकनले अथवा अमेरिकनको त्यसरी तात्छ, हाम्रो आफ्नो जिन हुन्छ। हेर्नुहोस्, हामी के गर्छौँ, सधैँभरि कमान्डरलाई विश्वास गर्छौँ। अब
हावा पानी माटो मुलुक सापेक्ष हुन्छ।
हेर्नुहोस्, यो संस्कृति संस्कार कल्चर यो रगत भन्ने कुरा त्यो त हुँदैन, फरक फरक। हेर्नुहोस्, अब हामी यहाँ के गर्यौँ भन्दा यो ब्रिटिसको ट्याक्टिक्स अहिले संसारभरि यही छ, एउटा लुते ट्याक्टिक्स भन्छु म त यो त। हेर्नुहोस्, यो माओवादीतिर पनि ठुला कमान्डर अगाडि नलागेर विशेष गरेर हामीले जमदार सुबेदार लप्टन कप्तान यिनीहरूलाई पठायौँ होइन।
उनका पनि तल्लो तहका मरे, माथिल्ला सब भाले भएर
अब यी चिजहरू त अब कतिपय अहिलेको जरसाबहरूलाई त यो तपाईँको भोटको लडाइँ जस्तो कसैले देखेकै छैन नि। हेर्नुहोस्, यहाँ देखेकै छैन यिनीहरूलाई, कोही अमेरिका थिए, कोही बेलायत थिए, कसरी हामी लड्यौँ, कसले कायो, किन हामी सफल भएनौँ भन्ने कुरा I will speak it, I will write it. यिनीहरू लुकाएर हुन्छ र थोरै कसरी सफल भयो?
असफल भएकै हो,
When the regime changes, हेर्नुहोस्, मैले भने सबभन्दा माथाडि के हुन्छ? राजनीति हुन्छ। राजनीति तपाईँको चेन्जेस हुन्छ भने एभ्रिथिङ तपाईँको चाहिँ त्यो चाहिँ कसरी हारे तपाईँ जित्या मानिन्छ? His Majesty king, his Majesty government त गयो नि होइन र? त्यो जानासाथ तपाईँ कसले चाहिँ जित्यो यहाँ? अर्को पक्षले जितेकै हो।
सरेन्डर गरेको अवस्था हो।
अब मैले के भन्छु, कम्प्रोमाइजेसन।
तर अब के भन्,
हेर्नुहोस्, अब यहाँनिर आएर किन सेना यस्ता भयो भन्दाखेरि हेर्नुहोस्, म भन्छु उस बखतका त्यतिखेरको राजा, अब उतिखेरको भन्दा राजा चाहिँ कहिले रिटायर्ड हुँदैन रहे। जसरी जनरलहरूलाई रिटायर्ड भन्न मिल्दो रहेछ, राजालाई पनि भन्न मिल्दैन अरे। राजा ज्ञानेन्द्रलाई जसरी उक्साइयो, उनी पहिलादेखि नै त्यस्तै किसिमका थिए। यिनले दाईको चाहिँ एउटा त्यो धेरै सफ्ट पोलिसीमा he was not happy होइन। म राजा भएँ भने म के के नै गर्छु भन्नेमा थिए, हत्तपत्त यिनी आए र यिनको चाहिँ एडभाइजरहरू यस्तै थिए र सेनासँग सल्लाहले सेनाले यिनीहरूलाई उहाँलाई भयङ्कर दियो सल्लाह। हेर्नुहोस्, यी यहाँ रिटायर्ड जनरलहरू अहिले कति छन्, खासी भएकाहरू एक शब्द बोल्दैनन् अहिले। मुलुक मुकुट र मुलुकवासी सेनाले कण्ठ गर्ने शब्द, मुकुट मुलुक र मुलुकवासी। हेर्नुहोस्, मुलुकीको सेवाको लागि अथवा देश र नरेश भन्थे यिनीहरू। हजारवटा राष्ट्रिय गीत लेख्ने अहिले जनरलहरू तिनीहरूको जागिरै त्यही हुन्थ्यो। अब अहिले एकदमै अविरोधी छन्। त्यो भने मतलब राष्ट्र, तर के भन्दा सत्यता त बोलिदिनु पऱ्यो नि। भन्दा जसरी ज्ञानेन्द्रलाई एउटा तपाईँको उछालियो, राजा ज्ञानेन्द्रलाई, तपाईँको सबै अरू चिजलाई तपाईँको आन्तरिक शक्ति राजनीतिलाई चाहिँ आइसोलेट पारिदियो, पछि गएर तपाईँको कुटनीतिलाई आइसोलेट पारियो। Raja and army was only तपाईँको कन्फाइन्ड। हेर्नुहोस् है, भन्दाखेरि पछि के भयो हेर्नुहोस्, हामीसँग इन्टेलिजेन्स थिएन। हेर्नुहोस्, आन्तरिक विद्रोहमा जस्तो इन्टेलिजेन्स खाँचो काहीँ हुँदैन। हेर्नुहोस्, नभएको इन्टेलिजेन्समा हामीले चाहिँ there is no state within the state भन्ने जनरलहरू थुप्रै थिए। राजालाई यसरी तपाईँको चाहिँ एउटा जसरी भीमसेन थापाले एउटा अन्धो रूपबाट तपाईँको नेपाल अङ्ग्रेज युद्ध घोषणा गराएर हाम्रो जे गति भयो, हाम्रा तपाईँको त्यतिखेरको जनरल साहबहरूले, चिफ साहबहरूले यति सही सल्लाह दिएको भए आजको स्थिति देशको यो हुने थिएन।
डुबाउनमा उनीहरूको महत्त्वपूर्ण भूमिका छ भन्ने तपाईँको भनाइ।
होइन, मैले अब हेर्नुहोस्, डुबाउने भएर उनीहरू गएका होइनन्। राजालाई शक्ति फर्काउँछौँ नै, राजालाई खुसी पार्छौँ नै, ठुलो तकमा लाउँछौँ नै, मैले देखाएँ भने पालो मिचेर चिफ दिन्छन् नै, तपाईँको चाहिँ अब केही अब रिटायर्ड भएपछि कार देलान् भने त्यो पनि थियो होला नि त उहाँहरूको उसमा त।
तर यहाँ
त्यो जिताउनले गरे है, यसमा चाहिँ मैले पाप बोल्दिनँ, हराउनलाई होइन।
एउटा
अब सुन्नुहोस्, यहाँ लास्टमा आएर जब यिनीहरूको माओवादीसँग चाहिँ केही जनरलहरूको तपाईँको साँठगाँठ हुन्छ, अब भनौँ न अब चिनाजान हुन्छ, अब दरबारकै स्वीकृतिमा होला, पछि गएर कस्तो हुन जान्छ भन्दाखेरि इन्डियन आर्मीको जेनरल चिफ साहबको भूमिका, श्याम शरणको भूमिका लगायतका भूमिकाले हाम्रा चिफहरूलाई तपाईँको पाता फर्काइन्छ। यहाँ कुरा भन्नुहुन्छ, यो चिजहरू त इन्डियनहरूले लेखिसकेका छन्, मैले इन्डियन आर्मीको चाहिँ मैले ऊहरू सुनेको छु भन्दाखेरि यसरी पछि गएर खुट्टा छोडिदिएको छ हाम्रा चाहिँ आर्मीको चाहिँ तपाईँको ऊहरूले। हेर्नुहोस्, मलाई त एउटा आत्मग्लानि हुन्छ। हामी तपाईँको पाइला पाइलामा हामी मरेर बाँचेका हौँ। जीवरामजी एउटा कुरा भन्छु, देशको बजेट 80% तपाईँको युद्धको लागि गइएको थियो, तपाईँ आन्तरिक युद्धको लागि, तर त्यो बजेट कहाँ गए? मोस्टली लड्ने तपाईँको त्यतिखेर चाहिँ के अरे माओवादी युद्धमा लड्ने सिपाहीहरू अहिले जिउँदैछन्। म जिउँदो छु, खाना नपाएर हामीले एक छाक भात खाएर तपाईँको अरू सबै मेरा पैसाले तपाईँका चिउरा चाउचाउ बिस्कुट किनेर, लाउने जुत्ता नभएर गोल्ड स्टार आफ्नो पैसाले किनेर, तपाईँको युनिफर्म च्यातिँदा आफ्नो ट्र्याकसुट किनेर हामीले लड्यौँ। मोस्टली कोही पहुँच हुने कुनै पल्टन्या गणपतिहरूले पैसा झार्थे, पल्टनलाई दिन्थे। हेर्नुहोस्, यसरी हामी लड्यौँ। अब यस्तो भयो कि हामी त एउटा प्राइभेट, अब बाँचे बाँचिहालिस्, तैँले बाँचिहालिस्, मरे मरिस्। अनि त्यो तपाईँको कान्तिपुरमा ग्रुपका ग्रुप एउटा संवेदना आउँथ्यो। र कहिले पनि यो हामीले लडाइँमा हामी विध्वंस सब हार्यो भनेदेखि कहिले चाहिँ यिनीहरूले डिब्रिफिङ गरेन, यिनीहरूले यो किन हार्यो भनेर यिनीहरूले चाहिँ कहिले पनि यहाँ चाहिँ भएन, किन भएन? त्यही भएर
त्यो लडाइँको, त्यो लड्नुको केही तुक देखियो अहिले यसो नतिजा हेर्दा?
आयो दुईटा बडा नेगेटिभ।
के आयो
हेर्नुहोस्, एउटा पोलिटिकल फिल्डमा पोलिटिकल लिडरहरूले खरबपति भए यिनीहरू, हेर्नुहोस् यहाँ कसैले बोल्न पाएन। यतातिर सुरक्षा अङ्ग लगायतका ब्युरोक्रेसीहरू यिनीहरू अरब अरबपति भए। हेर्नुहोस्, they are enjoying, they are enjoying.
परिवर्तन? त्यता त्यहाँ दुई क्षेत्रमा परे
अब जनता चाहिँ कस्तो भयो भन्दाखेरि त्यो माओवादी युद्धभन्दा अगाडिको ग्यापभन्दा तपाईँको झनै तल छन्। हेर्नुहोस् साधारण जनताहरू। अब भन्दाखेरि यो आउटकम चाहिँ दुईटै करप्सन। हेर्नुहोस्, मेरो अनुरोध छ, तपाईँको चाहिँ डिफेन्स इन डेमोक्रेसी भनिन्छ, नेपालमा दुईटा संस्थालाई किन करप्सनले नछुने? हामीले हेर्ने संस्था हो त्यो, प्रधान न्यायाधीश र न्यायालय को हुन् तिनीहरू? तिनीहरूलाई चाहिँ के करप्सनले चाहिँ बालमा छुन पाइने, रिटायरमेन्ट छुन पाइने, सेनालाई किन नछुने? हामीले संस्था हेर्ने हो। हेर्नुहोस्, मनमोहन अधिकारीको पालामा राजा वीरेन्द्र थिए, करप्सनलाई समातेर मनमोहन र माधव नेपाल रक्षा मन्त्री होइन र प्रधान सेनापतिलाई कारवाही गर्छु भनेर भनेपछि he was forcefully resign. कति जनरललाई चाहिँ जेलमा हालिहालेनन्। Look at this. हेर्नुहोस्, हामी यसरी हाम्रो संस्थाहरूलाई तपाईँको एउटा गरिखाउ हामीलाई चाहिँ के पनि नहेरिदेऊ, बचाइदेऊ भन्ने हिसाबले जुन अहिले हामी एउटा प्रिभिलेज दिइरहेछौँ, यो विशेष गरेर तपाईँको माओवादीको जनयुद्ध पछिको एउटा तपाईँको एउटा वैधानिक तपाईँको एउटा घुस खुवाइँदैछ यो दुईटा संस्थाहरूलाई। मैले सबैलाई म सोलो ढोलो गर्दिनँ। अब के, अब हेर्नुहोस् पृथ्वीनारायण शाह अब बदनाम गराउनलाई हेर्नुहोस् है भन्दाखेरि अहिले पत्र पत्रिकामा सामाजिक सञ्जालमा हेर्नुहोस् त, मेरा प्रधान सेनापतिको तपाईँको कति बदनामी हुन्छ त्यहाँ, पैसा यो खाएर त्यो खाएर, न्यायाधीशहरूको कति हुन्छ त्यहाँ।
थप थप बदनाम बनाउन, थप बदनाम बनाउन त्यो भन्न
यो के हो? यो मेरो सैनिक निर्देशनालयले जनसम्पर्क निर्देशालयले यसलाई खण्डन गर्न सक्दैन भने त्यो इतिहास बन्छ। भोलि मैले इतिहास लेख्न पाउँछु त्यो कुरा, त्यसलाई फुटनोट्समा राखेर भन्दाखेरि यो चिज किन भइरहेछन्?
म यहाँको ध्यान नि
अब भन्दाखेरि मैले चाहिँ हेर्नुहोस्, अब अलिकति हामी समष्टगत कर्मचारी लगायत सेना प्रहरी हामी यो धेरै मनी मेकिङतिर भनेको मतलब अब बाटो खन्ने, उद्योग खोल्नेतिर हामी लाग्यौँ कि यसमा हामीले have to review it. हेर्नुहोस्, नत्र भने हेर्नुहोस् तपाईँको चाहिँ यो बास्ना नआउने फुलको के मतलब हो र? हेर्नुहोस्,
व्यावसायिकतालाई समाप्त पार्छ।
एकदम एकदम हामीले एउटा राइट साइजिङमा गएर हामीले यस्तो हुनुपर्छ कि कमसे कम एउटा श्रीलङ्कन आर्मी जस्तो होस् मेरो सेना। यो सेना चाहिँ हामीले एउटा चाहिँ तपाईँको फेसनमा होइन, हामी निडमा चल्नुपर्छ। देशको लागि के चाहिन्छ, खोइ त हाम्रो क्वालिटी।
एउटा सकारात्मक प्रश्नतर्फ मैले यहाँको ध्यान गरेँ, केन्द्रित गरेँ है। पिपुल सुप्रिमेसी अर्थात् जनताभन्दा त माथि कोही छैन, त्यस कारणले पिपुल सुप्रिमेसीलाई हामीले स्वीकार्यौँ राजनीतिक निर्णयलाई, एक यसो भनिन्छ। अनि दोस्रो कुरा त्यो यदि त्यो जनयुद्ध रूपी मुभमेन्टलाई दबाउने प्रयत्न गरेको भए धेरै ठुलो समस्या उत्पन्न हुन सक्थ्यो अनि हामी हेगमा जानुपर्ने स्थिति बन्न सक्थ्यो। त्यसकारण त्यो बाध्यात्मक थियो।
यसो पनि भन्दा रहेछन्। झन्डै झन्डै 97,000 नेपाली सेना छ अहिलेसम्मको। म यसो विकिपिडिया यसो हेरेको थिएँ तपाईँसँग आउनुभन्दा अगाडि, त्यो सेनाको इतिहास हेर्दा कतिपय ठाउँमा कतिपय सवालमा तपाईँले नै भन्नुभयो त्यो हामी पराजित भएको इतिहास छ धेरैजसो, कतिपय ठाउँमा इतिहासको त्यो कालखण्डमा हामीले धेरै प्रयत्न गऱ्यौँ, मेहनत गऱ्यौँ पनि भन्नुभयो। अब यो 97,000को सङ्ख्यामा त्यो आवश्यकता किन भन्ने ढङ्गले रेज पनि यसकारण गरेका छन्। जस्तो बेलायतमा बडा महारानीको यसो रानीको वरिपरि हिँड्ने यसो जामा पहिरेर सलामी सलामी गर्नलाई मात्रै प्रयोग भएको त्यस्ता खाले छन्, त्यति नै जति राख्दै पनि हुन्छ भन्ने दृष्टिकोण पनि राखिँदो रहेछ। तपाईँकै सेनाभित्रका सिनियर जनरलहरू कुमार फुदुङ देखियो, इन्द्रजित राई जो तपाईँहरूको पढाउने काममा हुनुहुन्थ्यो रे उहाँ पनि। अब यी सबै त त्यो त यता हो कि उताको मान्छे पनि रहेछन्। अनि सेना त त्यसरी त्यो गहन ढङ्गले हेर्ने खालको जातको रूपमा पनि दरिएको रहन्छ नि त, घटनाले त्यसो देखाउँछ।
तपाईँले एकदमै राम्रो पेरिफेरीमा ल्याइदिनु भयो मलाई। हेर्नुहोस्, दुईवटा दृष्टान्त दिन्छु। नेपाल अङ्ग्रेज युद्ध सायद हामी ठिक थियौँ, त्यहाँभित्र पनि तपाईँको अङ्ग्रेजसँग मिल्दै धेरै काजीहरू, तपाईँको चाहिँ त्यहाँका हाम्रा नेपाली सरदारहरू हामीलाई घुँडा टेकायो यो पैसामा। मैले माओवादी जनयुद्धको तपाईँको त्यतिखेरको सेनाको कुरा गर्दाखेरि पनि मेरा जनरलहरू, केही जनरलहरूको भित्र यिनीहरूको चाहिँ पुच्छर घसाई देखिएपछि आएर मलाई लाग्छ प्रधानमन्त्री ओलीजीले हिजो अस्ति मात्रै 2-4 दिन अगाडि पत्रकार सम्मेलनमा पनि यो कुरा भनिदिनु भएको रहेछ। नेपाली सेनाको पनि अब कसरी के अब योभन्दा अगाडि यस्ता त्यस्ता भन्ने कुरा भन्दा जुन तपाईँहरूले पात्रको कुरा गर्नुभयो यसमा हामीलाई पनि शङ्का लाग्छ। हेर्नुहोस्, कतिपय दृष्टान्तहरू अहिले हामीलाई भन्नु मिल्दैन कुरा भन्नुहुन्छ भन्दाखेरि यो जुन एउटा राजाले पनि त्यहाँ एउटा दुईजना मात्र विश्वास गरेको छ नेपाली सेनामा। हेर्नुहोस्, बरु चिफलाई विश्वास गरेको छैन, सेकेन्ड थर्ड म्यानलाई विश्वास गरेको छैन, अरू कसैलाई विश्वास गरेको छ त्यहाँ जसले उचालेको छ। हेर्नुहोस् है, यहाँ चेन अफ कमान्डमा पनि केही तपाईँको चाहिँ त्यहाँ गल्तीहरू चाहिँ देखिन्छन्। जब तपाईँले चाहिँ जो कुरा गर्नुभयो त्यो लड्ने 97,000 मात्रै होइन, 90, किनभने त्यहाँ सशस्त्र पनि तपाईँ युनिफाइड कमान्डमा थियो, जनपद पनि थियो। भन्दाखेरि हामी झन्डै झन्डै 2 लाख थियौँ,
सशस्त्र त गिरिजाप्रसाद कोइरालाले सेना आफ्नो पकडमा रहन सक्दैन भनेर विकल्पको रूपमा उनले खडा गरेको भनेर भन्छ।
होइन 1.75 लाख जति हामी त्यहाँ थियौँ। हेर्नुहोस्, यसमा हामीले चाहिँ त्यो उ गर्नै पर्दैन भन्दाखेरि जसरी एउटा दुई तिनवटा कुराहरू, एउटा war is business in other words रूपमा जुन लियो नम्बर 1, यसमा राजाको सैनिक सचिवालयदेखि लिएर नेपाल आर्मी पनि यसमा अछुतो रहन सक्दैन। एउटा बिजनेसको रूपमा नलिएर एउटा सिपाहीलाई तपाईँको तल्लो तहसम्म चाहिने हतियार, गोली, गट्टा, रासन यो चिजहरू भएको भए हेर्नुहोस्, मैले चिउरा र चामल अथवा चाहिँ तपाईँको त्यो अरू बोक्ने ठाउँमा त्यसको ठाउँमा मैले गोली बोक्न पाएको भए त्यो के हुन्थ्यो होला? कुरा भन्नुहुन्छ, बडा पीडादायक कुरा यो तपाईँको प्रिभेल गर्नै पर्छ चिजहरू। भोलि यस्तो हुँदैन भने काहीँ छ तपाईँको यो चिजहरू। अब अर्को कुरा तपाईँले भन्नुभयो, यो जुन नेक्सस छ हाम्रो चाहिँ त्यतिखेरका जनरलहरूको नेक्सस माओवादीहरूसँग, त्यतिखेरका मन्त्री भूपू कर्नेल चाहिँ त्यो पुन मरेर गए, ती पुन लगायतका कुराहरू अहिले आइरहेका छन्। तपाईँ इन्द्रजित राई त त्यो वर्षमा एउटा क्लास लिने हो स्टाफ कलेजमा। मैले हिजो अस्ति नेपाल पत्रिकामा नै देखेँ, त्यो अहिलेको गृहमन्त्रीको सुरक्षा सल्लाहकार हुने बायोग्राफीमा उहाँले आर्मी स्टाफ एन्ड के अरे स्टाफ कमान्ड स्टाफ कलेजको शिक्षक भनेर लेखेका छन् रे। वर्षको दुईवटा पिरियड पढाउने नि तिनले पढा मैले सुने पनि छु। अब त्यो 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 ठुलो कुरो केही पनि होइन, तिनी केही पनि होइन हाम्रो लागि चाहिँ कुरा भन्नु चाहिँ भन्नुहुन्न हो। यो is the teacher कुनै बोर्डिङको होइन।
अनि कुमार फुदुङहरू
अब यी चिजहरू सबै त्यो लगायत उनीसँग अरू अहिले अफसरहरू थुप्रै देखियो, हेर्नुहोस् अरू पनि देखियो यसमा, जसले अब भनौँ न बेरोलमा प्रधान सेनापति बनाउने खेल पनि खेले। हेर्नुहोस् यो आदि इत्यादि चिज गर्दाखेरि एउटा सेनाको तपाईँको एउटा इतिहासमा मैले लेख्ने वीरताको इतिहासमा एउटा धब्बा लाग्यो हेर्नुहोस्। र तपाईँले भन्नुभयो मान्छे मर्न सक्थे, हो सक्थे, तर मर्दैन थिए। यो तपाईँको युद्धलाई हामी कतै कन्टेन गरेर यसलाई चाहिँ हामी एउटा फोर्सफुली वार्तामा ल्याउन सक्थ्यौँ। हाम्रा जनरलहरूले बाई हार्ट यस युद्ध सफल लागेको भए र यो जुन परिस्थिति क्रिएट गरेर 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 नजिक लिएर आएर 19 दिनको चाहिँ तपाईँको यो काठमाडौँलाई घेराउने वातावरण बनाउनु पनि यिनीहरू रहेछ। कुनै एकजना चाहिँ तपाईँको जेनरलले मलाई भनेका छन्, नाम लिन्न, ठुला भए उनी, त्यो 19 दिनको आन्दोलनलाई सफल पारेर राजतन्त्र ढाल्ने मेरो कारणले भन्दै गणतन्त्र जिताउने मैले हुँ भन्ने कसैले भनेका छन् मलाई, तर त्यो कुरा मैले गिरिजा कोइराला भनिनँ। हेर्नुहोस्, look at this, look at this. तपाईँले जसलाई त्यो राजा ज्ञानेन्द्रलाई तपाईँको उचाले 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 हेर्नुहोस्, र मैले अहिले पछि तपाईँको जुन चाहिँ त्यो इन्डियनहरूको अहिले मैले किताबहरू हेर्दाखेरि मलाई गजब लाग्छ। हेर्नुहोस्, हाम्रा जेनरलहरूलाई पनि उताबाट तपाईँको गाडी समातेको मैले देखेँ। त्यतिखेरको chief I think he is the Kapoor, जसले चाहिँ हाम्रो कटवाल र चाहिँ कटवाल चिफ साहब र उसको चाहिँ माओवादीहरूको द्वन्द्वको बेलामा हाम्रो चिफ साहबलाई हटाउने बेलामा he help us. र हेर्नुहोस्, यसरी जुन एउटा स्थितिमा हाम्रो नेपाली सेनालाई अहिले चाहिँ जनमानसमा सबैले गाली गर्ने गाली गर्ने गाली गर्ने, माया गरेर त म कहीँ पनि देख्दै देख्दिनँ। हेर्नुहोस्, अब मैले त गाली गर्न थालिसकेँ। किन? आफ्नो तपाईँको लक्ष्मण रेखा हुन्छ। सबैभन्दा ठुलो कुरो तपाईँको चाहिँ देशको चाहिँ एउटा सोभरेन्टी हो, तपाईँको भूमि हो। हेर्नुहोस्, यहाँनिर एउटा कुरा जीवराम सर भन्नुपर्ने कुरा के छ, मेरो आम नेपालीलाई, मेरो बालवाला जेनरल र रिटायर्ड जेनरलहरू, के अरे आम नेपाली सेना दाजुभाइ, अहिले सीमा तपाईँको अतिक्रमण भइरहेछ हो। अब अहिले भन्नु भइसक्यो तपाईँले भन्दा, हेर्नुहोस्, लडाइँ भन्ने कुरा आजको जमानामा पहिलाको जस्तो दोस्रो विश्वयुद्धमा तपाईँको जमिन मिचिनलाई त्यो फौजी आउनुपर्ने जरुरी छैन। कुनै पनि मिन्सबाट तपाईँको जमिन अतिक्रमण हुन्छ भने, तपाईँको भूभाग तपाईँको गुम्छ भने that's attack. तपाईँको दुश्मनको अट्याक हो त्यो, तपाईँको कुनै पनि ट्रान्सनेसनल तपाईँको कसैको अट्याक हो त्यो, हमला हो तपाईँमाथि। भूमि गुम्छ भने कुनै पनि मिन्सबाट। अब अहिले त के छ, रेफरेन्डम गरेर त जमिन जान्छ, जाँदैन र?
पिपुल सुप्रिमेसी अथोरिटीले लिखित रूपमा यसो गर भनेर आदेश दियो भने हामी जे पनि गर्न तयार छौँ, अन्यथा परमाधिपति जनताको छोरा भइसक्यो, पहिले पो राजा महाराजाको थियो। त्यस कारणले पिपुल सुप्रिमेसीलाई स्वीकारेर राजनीतिक जो अथोराइज्ड आधिकारिक राजनीतिक वृत्तलाई स्वीकारेर हामी अघि बढ्या हुनाले यसरी जान मिल्दैन, हेल्पिङ ह्यान्ड मात्रै हो सेना भन्छ।
नो नो सर, मैले अघि भन्दै थिएँ सर, अहिलेको जमानामा लडाइँ आउँदैन। भोट हालेर पनि सिक्किम गयो, क्रिमिया गयो, होइन, तपाईँको आत्मनिर्णयको अधिकारले गइरहेछ नि। यो के हो? It's attack, हमला हो। यो कुरा भन्नुहुन्छ, कुनै पनि मिन्सबाट जान्छ चिजहरू भन्दाखेरि मेरो जमिन वर्षै पछि गइरहेछ, यो चिज माग्ने हो के? तपाईँको चाहिँ नेपालको झन्डा फेर्ने, देशै फेर्ने, नामको देशै तपाईँको नेपालको नामै फेर्ने चाहिँ तपाईँ संविधान बनाउने बेलामा प्रेसर आएको रहेछ। हेर्नुहोस्, हाम्रा केही प्रधानमन्त्री भइसकेका नेताहरूले, मैले अस्ति सुने ठुलो सम्मेलनमा भने, प्रिभिल गरिदियो कुरा, नेपालको नामै फेर्ने, झन्डै फेर्ने, अब अहिले राष्ट्रिय जनावर त्यो राख्नै हुन्न, ह्युमन राइटको हनन गर्ने भन्ने यस्ता पूर्व प्रधानमन्त्रीहरू छन् नेपालमा। अब यिनीहरूले तपाईँलाई कहिले दिन्छ त्यो आदेश? हेर्नुहोस्, कोही एउटा समूह, चाहे तपाईँको नागरिक समाज उठिदियोस् अब नेपालमा, चाहे तपाईँको कुनै अर्गनाइजेसन आइदियोस्, कुनै सेना आऊ, प्रहरी आऊ, यो देशको जमिन तपाईँको चाहिँ बचाऊ सबैभन्दा पहिला। They have to ask the order. तपाईँको चाहिँ माग्नुपर्छ, यसरी हुँदैन, यो कुरा होइन। र सेनाको पनि प्राइमेरी रोल भनेको तपाईँको जमिन, एक इन्च जमिन मिचिन दिनु हुँदैन। के बन्दुकी लिएर जानुपर्छ भने छैन, पर आदेश लिएर जानुपर्छ भने मैले
बिना आदेश चल्न सक्छ सेना, तर ऐन त्यस्तो छैन। आदेश त कसले दिन्छ? जो अब
होइन, माग्यो भने पाइन्छ, माग्यो भने पाइन्छ। तपाईँले हरेक कुरा अहिले मागेर पाइरहनु भएको छ। यहाँ सेना प्रहरीले भनेको कुरो के रोकिया छ यहाँनिर? अरू अरू तपाईँको चाहिँ इन्ट्रेस्टको चाहिँ सबै आदेश आजको भोलि हुन्छ। हेर्नुहोस्, यो चिजहरूमा यसरी यो संवैधानिक सरकारले आदेश दियो, अहिले कुटुटु जान्छु भनेको नो is रङ। त्यसो भए छोडिदिउँ नि त तपाईँको तराई बेल्ट। यस्तो नि कुरा आउँछ कहिले?
म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि तपाईँसँग कुरा गर्दा रमाइलो हो कि यति विविध विषयहरू थिए तर सबै विषय उठान गर्न नसकिने रहेछ। म तपाईँसँग अनेकौँ जिज्ञासाहरू थियो उठान गर्छु भन्ने ठानेको थिएँ। अब यो समग्र जुन तस्विर तपाईँले बताउनुभयो, राजनीतिक, सामाजिक, रणनीतिक सब हिसाबले यसको उपाय, विकल्प, निष्कर्ष के त? हाम्रो देश कता जान्छ? तपाईँको जुन अध्ययन छ, तपाईँले जुन नेपाली सेनामा, शाही नेपाली सेनामा रहेर नेपाली सेनामा तपाईँ रिटायर हुनुभयो, त्यो समग्र अध्ययनले के देखाउँछ त हाम्रो नेपालको भविष्य, नेपाल देश, नेपाली जनको पीडा त छँदैछ, यसमा सुखी हुने त्यो पथतर्फ उन्मुख छ कि कहाँ जान्छ, यसको निकास के हुन सक्छ? एकदम छोटकरीमा निष्कर्ष बताइदिनुहोस् त।
मैले एउटा सानो कुरा जोड्छु सर यसमा। यो विस्तृत शान्ति सम्झौता जुन भयो नि हाम्रो चाहिँ यो नोभेम्बर 21, 2006मा यो शान्ति सम्झौता एउटा गल्ती रहेछ।
एकदम गल्ती काहीँ नभएको यसरी चाहिँ यसलाई चाहिँ तपाईँ मैले भन्छु त फ्रड।
होइन, माओवादीका जो सोकल सेना थिए नि ती त सेनाको टाङमुनि छिरे, सफल होइन र भने।
यो होइन सुन्नु, शान्ति सम्झौता कुरा गर्दैछु। शान्ति सम्झौता के हुँदो रहेछ भन्दाखेरि संसारभरि दुईटा लडाइँ गर्ने पार्टी, झगडा गर्ने पार्टी बिचमा हुन पर्थ्यो, तर यहाँ चाहिँ के गराइएको छ भन्दाखेरि भारतीय इन्ट्रेस्ट, पश्चिमाको इन्ट्रेस्टमा त्यतिखेरको दुई द्वन्द्व पक्ष भने को को हुन्? माओवादी पार्टी प्लस अर्को 7 पार्टी, 8 पार्टी एकतिर थिए, राजासहितको हिजमास्टी गभर्मेन्ट हो, श्री 5 सरकार थियो। यो शान्ति सम्झौता यो दुईटा बिचको गराउनु पर्नेमा मित्र मित्र बिचको जो चाहिँ एक वर्ष अगाडि तपाईँको 12 बुँदेमा जस जसले शान्ति सेना गरे, शान्ति सम्झौता के अरे यो गरे, त्यो बिचमा गराइएको एउटा संसारको एउटा आश्चर्य लाग्ने तपाईँको एउटा गल्ती रहेछ। हेर्नुहोस् है यो। अब त्यतिखेर राजासहितको श्री 5 सरकार सेना सबै त्यहाँ रहन्थ्यो नि त। हेर्नुहोस् है, यहाँ कसरी फटाइ गरेको छ, त्यसमा बिचमा इन्डियन ल्याएर तपाईँको त्यो करण सिंह शरण सिंह ल्याइएको छ त्यहाँ, त्यो सपनी अप गर्नको लागि। हेर्नुहोस् है भन्दाखेरि गिरिजा प्रसाद कोइरालाको उसमा तपाईँको गभर्मेन्ट गठन गराइएर त्यो 12 बुँदे सही गर्ने त मित्र मित्र बिचको चाहिँ तपाईँको बिचमा सही गराएर शान्ति सम्झौता भने त this is the fault line. हेर्नुहोस्, यदि त्यतिखेर राजासहितको चाहिँ श्री 5 सरकार गराए भए राजाको पोजिसन के हुन्थ्यो त्यतिखेर त निर्कुल हुन्थ्यो, धर्म कहाँ हुन्थ्यो त्यतिखेर निर्कुल हुन्थ्यो, तपाईँको संहिताको कुरा निर्कुल, थुप्रै कुरा तपाईँको चाहिँ अहिले चाहिँ कचमच हुन्थेन नि भन्दा अब यो नै एउटा फल्ट लाइन हो र यो भविष्यमा पनि यो रहिरहनेछ। हेर्नुहोस् है, अब अर्को कुरा जुन तपाईँले भन्यो, यस हामीसँग छ। सबैभन्दा पहिला एउटा अहिले चाहिँ नेपालीको एउटा धरोहरको रूपमा मैले देख्छु, नेपाली सेनाले आफूलाई सुधार्नै पर्छ। हेर्नुहोस्, सुधार्नै पर्छ र एउटा तपाईँको चाहिँ त्यो भाषणमा मात्रै दिएर अथवा चाहिँ तपाईँको त्यो टुँडी खेलमा त्यो देखाएर मात्रै हुँदैन, किनभने इतिहास पढ्नु पर्यो र देशको एउटा सार्वभौमिकताको लागि। हेर्नुहोस्, अहिले तराई टुक्राउँछु भनिरहेको छन्, किन यो पालेर राख्ने? यो त हेर्नुहोस् पालेर राखिएको, यो चाह्यो भने नेपालको सुरक्षा अङ्गले तपाईँको चुट्कीमा सक्छ। हेर्नुहोस्, यो त यस्तो तपाईँको एउटा ऐजुरू भएको छ। यो अहिले त्यो सिके राउतको टेला पढाउँछु भन्यो भने बाबुराम भट्टराईजी लगायतका सबै मानवाधिकार त्यहाँ खैरिन्छन्। हेर्नुहोस्, संसारको त्यहाँ ओरिन्छ। हेर्नुहोस्, प्रधानमन्त्रीलाई त्यहाँ टाउको उठाउनु दिँदैन। हेर्नुहोस्, यसरी पालेर राखिएको छ त्यहाँ, के हेरेर बस्ने? अर्को विप्लवजीको समूह छ यहाँ, कलदेव कुरा भन्दैछ बुझ्नुहुन्न भनेपछि एउटा यसलाई चाहिँ हेर्नुहोस्, यसरी हामीले के गर्ने? हामीले उतिखेर पनि मैले लड्ने, अब सुन्नुहोस्, अब यहाँनिर चाहिँ हामीले देशको शान्ति आउँछ, युवाहरू हामी प्रशस्त अप्टिमिस्टिक छौँ, म अप्टिमिस्टिक छु, स्रोत साधन छ, सबै छ।
निष्कर्ष मात्र एकदम ठ्याक्कै एकदम म सकेँ
र अब यहाँनिर एउटा देशको लागि यो संविधान आफैमा एउटा तपाईँको अवतरण हुने खालको छैन, यो एउटा नेपालको लागि गलगाँडै भएको छ। र फाइनली म के भन्छु भने अबको भविष्य, नेपालको भविष्य दुईटा तिनवटा संस्थाको लागि म सुझाव दिन्छु। एउटा नेपाली काङ्ग्रेस अहिले पनि प्रजातन्त्रको विश्वास गर्छन्, मैले उसलाई सपोर्ट गरे होइन, यसले बिपीवादमा फर्किनै पर्छ। अब त्यतिखेरको थ्री पिलर्स, प्रजातन्त्र, हिन्दू धर्म र राज संस्था, यो चाहिँदो रहेछ नेपालमा। हेर्नुहोस् है, म हेर्नुहोस्, मैले पनि इतिहास पढेँ, देखेँ, द्वन्द्वमा गएर आएँ, एउटा अहिले जनताको आवाज यो छ, यसलाई नकारियोस्, यो काङ्ग्रेस तपाईँको उ गरियोस्। विप्लवजी तपाईँ आउनुहोस्, अब तपाईँ आउनुहोस्, अब हतियार बिसाउनुहोस् तपाईँ, ल माग्नुहोस्, तपाईँ हिन्दू धर्म मान्छु, राजतन्त्र तपाईँको ऊ माएर एउटा डेमोक्रेसीमा आउँछु भन्नुहोस्, मेबी तपाईँको चाहिँ त्यहाँ उ तपाईँ त्यहाँ बसेर जनता मार्न पाइँदैन तपाईँ। हेर्नुहोस्, अर्को कुरा के भन्नुहुन्छ भन्दाखेरि हाम्रो अहिले चाहिँ यो गभर्मेन्टले तपाईँको चाहिँ यो चाहिँ यो नचाहिने किसिमको यो चाहिँ तीन तहको संहिता र चाहिँ यो अब यो अनावश्यक यो करहरूमा विचार गरियोस्। र फाइनली अगेन नेपाली सेनालाई भन्छु, यो हामी नचाहिने अलायन्सहरूमा जुन अहिले बिमस्टेकको हाम्रो चाहिँ एउटा ऊ हुँदैछ गर्दा भन्दाखेरि हामीले युनाइटेड नेसनको चार्टर अन्तर्गतको शान्ति मिसनमा हामी यो गर्न सक्छौँ, बाइलेटरल हामी गर्न सक्छौँ।
संयुक्त सैन्य अभ्यास पुनामा।
जुन तपाईँको एउटा यो लुज फोरम, एउटा चाहिँ तपाईँको एउटा लुज फोरम हो यो, एउटा जुनको चार्टर पनि बनाएको छैन भन्दाखेरि मोदीजीले जहाँ घोषणा गरेर अहिले जुन एउटा उहाँले चाहिँ प्रधान सेनापतिलाई बोलाएर आएको छु यहाँ त्यहाँ भएर एउटा धक्कु दिनको लागि काजीपन्थको लागि गर्नुभएको छ, यसलाई फेरि रिभ्यू गर्नेछन् र हामी नेपाली एक हुनुपर्छ। र अझै पनि म भन्छु, मेरो नेपाली सेनाले चाहिँ के गर्दोस्, देशको एउटा शान्ति सुरक्षा र देश बचाउनको लागि गर्दोस् र मेरो सम्पूर्ण नेपालीमा एकता होइदेऊ, मधेस पहाड हिमाल हामी एक हौँ, मेरो यो अनुरोध छ।
हस्, कार्यक्रममा आइदिनु भयो जर साहब, धन्यवाद छ है यहाँलाई।
Thank you, हजुरले मलाई उ दिनुभयो, यहाँलाई फेरि धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर प्रेमसिंह बस्न्यात, अवकाश प्राप्त जनरल नेपाली सेना। पछिल्लो देखिएको कतिपय विषय उप जवाब दिँदै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्।
तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।